एक नम्बर वडा अध्यक्ष खुमबहादुर थापा मगरको घरमा यो सिम्टालाई यसरी प्रयोग गरिएको छ, यसरी डिजाइन गराएर। धारा चाहिँ यसरी छ, यो धारा यहाँ माथि यो के अरे यो के हो, यो बकुल्ला ए होइन, के को चित्र हो यो, उल्लुको चित्र,
उल्लु हो क्या?
काठको उल्लु। यहाँ चाहिँ कति बजे? 10:30 बजे रहेछ, काठोमा 10:30 बजे छ। फुलै काठका फुल, काठको पङ्खा, काठको यो टेडी बियर, काठको पुरा गुर्केर जान लाग्छ, टोपी लगाएको टेडी बियर गुर्केर जान लाग्छ। यो काठको खरायो है,
अस्ति पहिरो गएको थियो नि, सरलाई थाहा छ नि, पहिरो यहाँ पहिरो गएको थियो नि, ठुलो पहिरो।
यसले ओट्दै क्या?
त्यहाँ
काठको खरायो पुरा गाडीमा गुर्किन लाग्यो।
थियो नि ठुलो पहिरो, त्यहाँसम्म हाम्रो एरिया हो।
कति राम्रो डिजाइन भएको छ नि।
त्यहाँ चाहिँ पहिरो थियो भित्तीमा पहिरो फालेको
यहाँ फेरि बस्ने ठाउँ, ठ्याक्कै बस्ने ठाउँ, यसरी
हजुर पुरानो भयो पानी
पानी खानुस् पानी।
बस्ने।
पहिरो चोर्नु पर्यो।
यहीँ त्यो किरा थियो नि, यहाँ माथि
त्यो रुट पनि जाऊँ न। यता पहिरो फाल्नुभयो।
कहाँ त्यत्रो
घर त होला क्या तपाईँको अहिले पनि? त्यहाँ त फाल्न दिए पो त दाइ, कहाँ दिन्छ त्यहाँ छुनै दिँदैन।
खानै दिँदैन त्यहाँ, खानै दिँदैन।
अर्ग्यानिक खाजा।
अनि त्यसपछि बाटोमा पहिरो भड्किएको पहिरो पनि तलपट्टि गाउँ हुन्छ, अनि कहाँ फालिदिनु।
गाउँ भट्ट मिठो छ दाइ।
कि वाल लगाइदिनु पर्यो। ठिक छ, राम्रो छ।
जमानामा माओवादी बस्ने घर पनि हो है
यो
यो।
माथि, यहाँभन्दा माथि हाम्रो घर।
बङ्कर पनि छ कि यस्तो बरु यहाँ तुरन्त निस्किनु थाहै हुँदैन।
भित्र बङ्कर हुन सक्छ।
यहाँबाट भित्रभित्र जान्छ होला नि त है।
फुलै फुलको सानो सानो भए पनि फुलको बनाएपछि कति राम्रो नि, फुलै
बस्नु बस्नु।
आउनु बस्नु।
फुलको डिजाइन बनाएपछि थरी थरीका फुलहरू।
यस्तै यस्तै गर्न हामी मेरो कान्छी छोरीले खोज्छु यस्तो डिजाइन बनाउन कि कोठाभरि के के बनाएर टाँस्छु।
यहाँ पनि फेरि अङ्गुरलाई ठ्याक्कै त्यो गेट गराइदिएको क्या अङ्गुरलाई नि, यस्तो बनाइदिएपछि त यो फुल फेरि कति राम्रो फुल्यो फेरि यही बेलामा।
यो फुलको नाम के हो थाहा छ?
के फुल हो
लसुने फुल हो, लसुने।
यसको नाम? यो त जलजलातिर पाइने खास नि, जलजला हुन्न।
जलजला हुन्न।
यो कति राम्रो छ यो फुल, यसको बिउ यसको जरा लगाएर रोप्नुपर्छ।
हाकिम साहबले खुवाउनु पर्ने थियो र हामी जसरी पढ्यो आज सुत्नु पनि हाकिम साहब।
झन् हाकिम साहब आउनु भएन त।
होइन, हाकिम साहब नयाँ बस्ती त तपाईँहरू हुनुभयो नि।
अँ
हाम्रो अध्यक्षज्यूले के के दिइरहनु भएको छ यो खानेकुरा त पुरा अर्ग्यानिक पायो त, अर्ग्यानिक आलु
यो नास्ता
अँ हेलो,
यहीँको उत्पादन हो क्या हो, अर्ग्यानिक आलु।
अँ भान्जा भन्नु।
खान्न खाजा यो डुब्दैन क्या।
हजुर।
हिन्दू भन्ने झन् खाएको यो आजै
अँ
अन्त यो भटमासले डुब्छ होला।
भान्सा कोठा हेरौँ न, भान्सा कोठा, बेनाजुको भान्सा कोठा।
हेर्नु
यो उटाएर पनि जानुहोस्, उटाएर गोबर ग्यासमा
गोबर ग्यास पनि छ यहाँ,
भित्रै जानु।
यो गोबर ग्यास हो।
भान्जीलाई मेरो म्यासेन्जरमा हाल्न लगाइदिनु, मैले पठाउँछु।
त्यहाँ आलु उछाने पनि हेर्नुहोस्,
के हो नयाँ नयाँ सिस्टम।
पर्मिसन होला है।
यहाँ पनि डेकोरेसन फेरि भान्साको हेर्नु न, भित्र हेर्न आउनु न,
कोठामा राम्रो
गोबर ग्यास छ।
गोबर ग्यास र भान्साको डेकोरेसन हेर्नु त माथि।
लाई मेरो म्यासेन्जरमा हाल्न लगाइदिनु, स्क्यान गरेर।
गोबर ग्यास राम्रो चल्छ नि।
यही त राम्रो चल्ने चाहिँ गोबर ग्यास।
नि।
गोबर ग्यास गरेपछि जे पनि हुँदैछ नि बेनाजु, गरेपछि जे पनि हुँदैछ।
गोबर ग्यास सुधारेको चुलो
ए यो एउटा ठुला भान्सा घर।
जाँगर चाहियो।
होइन, त्यो त कार्डतिर तपाईँले उयो छ, यो जबको
भित्र सबै फोटो खिच्नु भयो।
गोबर ग्यास रहेछ क्या।
छ।